नाक छोटो छ अनि
अबि छोटो छ अरे
तपाईँ कान सानो भएर होला।
होला। छ्या भइहाल्छ नि।
चढ्ने मान्छे चाहियो नि, मान्छे चढ्ने मान्छे चाहियो नि।
समझ रहे हो? समझ रहे हो आप?
म नेपालमै झन् तपाईँहरू जस्तै मान्छे बोक्दै पैसा कमाउनु भनेको विदेश जाने भन्नुहुन्छ। जर्मनी धेरै पैसा कमाउनु जान लाग्नु भएको?
कमायो। 160 चाहिँ राख्नुपर्छ।
हस्, धन्यवाद।
Hello what's up guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाकै छु होइन अहिलेको परिस्थितिमा होइन। अनि मैले चाहिँ चट्ट भिडियो सुट गर्न जानु लागेको होइन, भन्नाले राइडमा निस्किन जानु लागेको। सुट भन्नाले त्यस्तो स्क्रिप्ट केही पनि छैन होइन। अब चाहिँ म राइडमा निस्किन लागेको साथीहरू होइन। अब भिडियो के कस्तो छ, राम्रोसँगले बनेको छ होला भन्ने मलाई आशा लागिरहेको छ होइन। तपाईँहरूले इन्जोय लिनु होला भिडियोलाई चाहिँ भन्न चाहन्छु होइन। अनि अब चाहिँ म बिहानै निस्किन लागेको छु। अनि यो चाहिँ अब आज शनिबार पनि हो होइन। अब यहाँबाट म चर्च जान्छु, अनि चर्च गइसकेपछि अनि त्यहाँबाट अनि फेरि म राइडमा निस्किन्छु। अहिले चाहिँ म उठिसकेको छु। बाहिरको मौसम भनेको तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै घाम लागेको छ, एकदम बवाल घाम लागेको छ। हिजो चाहिँ पानी परिरहेको थियो राति, अनि अहिलेको अवस्था भनेको एकदम डेन्जर घाम लागिसकेको छ। अनि म चाहिँ उठेर होइन पुरा फ्रेस सेस भएर रेडी भइसकेको छु। अब चर्च जान्छु, अनि त्यसपछि म राइडमा निस्किन्छु। दिउँसो चाहिँ 1-2 बजेतिर हुन्छ होला म राइडमा निस्काइ चाहिँ होइन। त्यही हो साथीहरू होइन, भिडियो के कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला होइन। दामी दामी कन्टेन्टहरू म लिएर आउने कोसिस गर्नेछु होइन। अहिले चाहिँ के भइरहेछ भन्दा घाम चाहिँ यस्तो लागिरहेको छ कि होइन, लगभग लगभग 40-45 डिग्री लागे जस्तो लागिरहेको छ मलाई होइन। 8 बजे अहिलेदेखि नै घामले पोल्न थालिसक्यो क्या, त्यो भएर चाहिँ एकदमै घामले चाहिँ सताइरहेको छ। अनि त्यो साथीहरू अब चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। अनि भिडियोहरू एकदमै दामी दामी बनाउने मैले कोसिस गर्नेछु। अब के कस्तो कन्भर्सेसनहरू हुन्छ प्यासेन्जरहरूसँग होइन, त्यही नै हो मैले तपाईँहरूलाई लिएर आउने। कन्टिन्यू भिडियो चाहिँ लिएर आइरहेकै छु, तर अहिले कन्टेन्ट पाउन अलिक गाह्रै छ क्या। किन भन्दाखेरि अब गाह्रो किन भइदियो भन्दाखेरि होइन, सबैजना भ्लगर हुनुभयो क्या। अनि सबै साथीहरू भ्लगर भएपछि त फेरि गाह्रो छ नि त। अनि कसको मात्रै हेर्ने भन्ने कुरा चाहिँ अलिकति भइरहेको छ। त्यो कारणले गर्दा अलिकति गाह्रो चाहिँ भएको हो कि जस्तो मलाई लागिरहेको छ होइन। त्यही हो साथीहरू, खैर केही छैन होइन, ड्याङ्ग ड्याङ भ्लग पेल्ने हो। त्यही हो साथीहरू, let's see. अब चाहिँ हामी भिडियोमा जाउँ है त।
मलाई त बाहुन जस्तै लागेको थिएन अनि
ए बाहुन।
नाक छोटो छ अनि नाक छोटो छ अनि
हजुर अबि छोटो छ अरे।
सिन्धुपाल्चोकतिर यता चौतारा साइडतिर हो तपाईँको,
चौतारा होइन उता मेलम्ची।
मेलम्चीतिर?
हजुर
ए भनेपछि त तपाईँ यता के भन्छ अरे जर्सिङ पौवा हुँदै जानुहुन्छ?
अँ जर्सिन पवाउँदै।
ए अनि यहाँ चाहिँ के गर्नुहुन्छ सिन्धुपाल्चोकबाट?
हजुर
सिन्धुपाल्चोकबाट यहाँ चाहिँ के गर्नुहुन्छ?
आवाज राम्रो सुनिरहेन
तपाईँको कान सानो भएर होला।
होला।
काठमाडौँमा चाहिँ के गर्नुहुन्छ भनेको?
त केही गर्दिनँ, भर्खर 12 सक्यो आज लास्ट।
हो र?
हजुर
12को इक्जाम सकियो र?
सक्यो
हो र? ए
आज, सक्यो सबै।
होइन, उतैबाट सकाएर आउनु भएको कि यहीँ नै सकाउनु भयो? वहीँ नै सकाउनु भएको?
भन्नुभयो
मेलम्चीमै पढ्नु भएको भनेको?
नै यतै हो सानैदेखि।
ए अब 12 सकियो, अब ब्याचलर।
12 अब कहाँ जाने भन्नुभयो?
हजुर, कुन देश जान लाग्नु भयो?
विदेश जाने। जर्मन
आमा, ल्याङ्ग्वेज सिक्नु भइसक्यो?
छैन अब सिक्ने।
ए जर्मनी जानुहुने
जर्मन जाऊँ भनेको स्टुडेन्टमै।
स्टुडेन्टमा कि? ए नेपालमा को बस्ने त अनि सब विदेश गए।
त्यही भने केही त छैन।
हामीलाई त मान्छे नै नहुने भयो त बोक्नलाई, हामीलाई त अनि मान्छे नै नहुने भयो त बोक्नलाई भने।
हजुर ए छ्या भइहाल्छ नि,
सब विदेश जाने मात्रै भन्नुहुन्छ, अनि हामीले चाहिँ कसलाई बोक्नु त अनि?
भइहाल्छ नि मान्छेहरू।
मान्छेहरू त हुन्छ नि, तपाईँहरू जस्तो चढ्ने मान्छे हुँदैन।
अबि
हामीलाई मान्छे चढ्ने मान्छे चाहियो नि।
त्यही त।
अनि चढ्ने मान्छे जति सबै अब भनौँ न, अब पढ्ने अलि स्टुडेन्टहरू नै हो नि त चढ्ने भनेको।
हजुर
अब अरू अब जबहरू नहुने, अब त्यस्तै बस्नेहरू त सार्वजनिक गाडी चढिहाल्नुहुन्छ नि, जतिखेर पुगे पनि हुनेहरू त।
हजुर
तपाईँहरू जस्तो चढ्ने मान्छेहरू सब विदेश गएपछि अनि
तपाईँ पनि विदेश गइदिनु न त।
त म त विदेश नजानु भनेको, विदेशमा गाह्रो छ नि।
ए गाह्रो त गाह्रो छ।
म नेपालमै झन् तपाईँहरू जस्तै मान्छे बोक्दै पैसा कमाउनु भनेको विदेश जाने भन्नुहुन्छ।
ए यहाँ पो निक्लिँदो रहेछ।
बल्ल थाहा पाउनुभयो? ए
थाहा थिएन।
अब थाहा भयो नि त।
झन्नै किडन्याप गरिदिएको मैले झन्नै किडन्याप गरिदिएको।
हजुर। अब
भनेपछि त घर त कति 1 घन्टामा पुग्नुहुन्छ?
हजुर
1 घन्टामा घर पुग्नुहुन्छ?
कहिले? ए मेलम्ची भन्नुभयो?
हजुर,
1-1.5 घन्टा लाग्छ।
त्यही त, मेलम्चीसम्म त म पुगेको छु, फेरि मेलम्ची बजारसम्म त पुगेको छु म।
हजुर। ए
तपाईँहरूको त घरै गयो भने त दुई तिनचोटि त आउन जानै भ्याउने रहेछ।
अँ भ्याउँछ मजाले।
कलेज पनि मेलम्चीबाट आउँदा नि भ्याउने रहेछ।
अबि मेलम्चीबाट आउनु थाल्यो भने त।
कलेजै मेलम्चीबाट आउँदै ठ्याक्कै हुने रहेछ।
तपाईँ चाहिँ कहाँ हो घर?
सुरुमा चाहिँ तपाईँकै हो होइन, त्यसबाट उता पत्ता लगाउनु त कहाँ होला मेरो घर।
हजुर।
सुरुमा चाहिँ तपाईँकै जिल्लाकै स्टार्टिङ हुन्छ होइन, अनि पत्ता लगाउनु त अब कहाँ होला मेरो।
सिन्धुपाल्चोकै हो?
सिन्धुपाल्चोक चाहिँ होइन, सुरुमा चाहिँ सी नै हो, तर पत्ता लगाउनु न कहाँ हो।
सिन्धुली?
हजुर, ठ्याक्कै पत्ता लगाउनु भयो त।
ए अहिले अगाडि सिन्धुली नै छ अनि।
ठ्याक्कै पत्ता लगाउनु भयो, तपाईँ ट्यालेन्ट हुनुहुँदो रहेछ।
अब ट्यालेन्ट रे, इक्जाम बिग्रेर केही भएन ट्यालेन्ट।
हो र?
इक्जाम बिग्रेर हालत भइरह यहाँ।
बिबिएस हो,
हजुर।
म्यानेजमेन्ट हो तपाईँ?
अँ म्यानेजमेन्ट हो।
ए, अनि बिबिएस
अकाउन्टले डुबायो।
अकाउन्ट त सजिलो हुन्छ त,
अबि हिजो कस्तो गाह्रो आएको थियो।
हो र? ए,
एकैचोटि सबै गाह्रो हाल्दा थियो हामीलाई।
सबै तपाईँहरूकै भागमा पार्दै हो कि क्या हो?
डाइरेक्ट मेथड आउँछ भनेर इन्डाइरेक्ट मेथड दियो।
ए
अनि मल्टी स्टेप त्यस्तै गाह्रो। कसिट र टेन्डर सिट आउँछ भनेर त्यो कसिट मात्रै आयो।
ए
जुन कम कम प्र्याक्टिस गरेर चाहिँ त्यही चाहिँ आइदियो क्या।
ए, इक्जाममा हुने नै त्यही हो, इक्जाममा हुने नै त्यही हो,
हजुर। होइन नि त, अनि पास्ट हिस्ट्री हेर्दाखेरि त डाइरेक्ट मेथडहरू नै आएको थियो नि त, हामीलाई झुकाएर दियो हो क्या।
इक्जाममा हुने नै त्यस्तो त्यस्तै हो। प्लस टूसम्म त ठिक ठिकै छ नि अकाउन्टहरू, प्लस टूसम्म त अकाउन्टहरू ठिक ठिकै छ नि।
हजुर।
बिबिएसतिर चाहिँ अलि हार्ड नै आउँछ क्या।
पढ्दैन बिबिएस ब्याचलर
हो,
झ्याउला नि।
बिबिएस झन् कस्तो रमाइलो हुन्छ।
अकाउन्ट पढ्नुपर्छ के रमाइलो हुनु।
अकाउन्ट त पढ्यो, अनि बुक पनि थोरै हुन्छ, जम्मा 5वटा सब्जेक्ट त हो।
अनि अनि हामीले अहिले छ एउटा त कम रहेछ नि,
तपाईँहरूको के हुन्छ?
हाम्रो छवटा पढ्नुपर्छ।
6वटामा के थपियो तपाईँहरूको?
हजुर।
6वटामा के थपियो तपाईँहरूको? 5वटामा के थपियो तपाईँहरूको?
हाम्रो इको अकाउन्ट इङ्ग्लिस नेपाली गरेर टोटल छवटा।
ए,
ब्याचलर पढ्यो भने नि एउटा त कम हुने रहेछ नि।
एउटा कम हुन्छ। फेरि अलि भनौँ न
हजुर।
प्लस टू लेभलहरूभन्दा फ्रिडम हुन्छ नि त ब्याचलरमा भनेको।
त्यो त हो हुन त।
इक्जाममा मात्रै टाइट हो फेरि।
अनि इक्जाम अनि पढ्दै नपढ्छ नि इक्जाममा चाहिँ के लेख्नु त भयो।
इक्जाममा मात्रै टाइट हो। भनेपछि अब जर्मनी गएर धेरै पैसा कमाउनु लाग्नुभयो?
हजुर।
जर्मनी धेरै पैसा कमाउनु जानु लाग्नु भएको?
कमायो
अनि पैसा
होइन, तर सोच चाहिँ त्यता जाने छ, अब खै हेरौँ।
ए भइहाल्छ नि, सोच गऱ्यो भने त भइहाल्छ।
त्यही।
सोच गऱ्यो भने नहुने केही छैन, सोच चाहिँ गर्नु पर्यो। भनेपछि अब बिदाको टाइममा चाहिँ ल्याङ्ग्वेज सिक्नु हुने?
हजुर।
बिदाको टाइममा चाहिँ ल्याङ्ग्वेज सिक्नु हुने?
हजुर।
ए, अनि मान्छेहरू त अहिले जापान, अस्ट्रेलिया, युएसए जान्छन् त। अनि तपाईँलाई चाहिँ जापान, कोरिया, युएसए जान मन लागेको छैन?
हजुर।
हो र?
हो।
किन हो?
खोइ म सानोदेखि जन्माउनु पर्यो होला।
हो,
हो।
भोलि पर्सि अनि उतातिर भयो भने अलि राम्रो भिजा दिइरहेछ भन्छ नि त।
हजुर।
अनि तपाईँ चाहिँ अरू नगएको ठाउँतिर चुज गर्नु भएको रहेछ नि त।
अँ
यता चाहिँ एक्लै बसेर पढिरहनु भएको छ?
नाइ, मम्मी बहिनी।
ए, मम्मी र बहिनी। ए, अनि तपाईँ लोकेसन चाहिँ किन धुम्बाराई चोक हान्नुभएको नि? अनि लोकेसन चाहिँ किन धुम्बाराई चोक हान्नुभयो नि?
हजुर। ए यस्तो भयो कि त्यहाँ पहिला प्रोलिफिक थियो, अनि गुगलबाट प्रोलिफिक नै हटाएछ कि, अनि साइकल हानेको देखाएन देखाएन, अनि
हजुर, ए स्कुल हान्नुभएको देखाउँथ्यो होला नि।
खोइ अनि फेरि साइकल हानेको उता सुकेधाराको देखाइदियो कि।
तपाईँहरूले त्यस्तो गर्नै पर्दैन क्या। जस्तै नेभिगेसन हुन्छ नि, त्यो अन गरेर तपाईँहरूले इनड्राइभ एप ओपन गरेपछि तपाईँ भएको लोकेसन अटोमेटिकली आउँछ क्या, अनि जाने ठाउँ मात्रै हान्ने हो।
हजुर। हजुर। ए
तपाईँहरूले देखाउँछ, त्यो नदेखाउनु चाहिँ तपाईँहरूले नेभिगेसन पहिले अन गर्नु भएन भने अनि चाहिँ देखाउँदैन क्या।
देखाउँदै देखाएन अनि। ए ए
नत्र सबै ठ्याक्कै देखाउँछ। सबैजनाले त्यसो गर्नु हुँदो रहेछ। अनि सबैजनाले त्यसो गर्नु हुँदो रहेछ, अनि लिन जानुपर्ने एक ठाउँमा छ, अर्को ठाउँमा पुगिरहेको हुन्छ क्या।
हजुर। हजुर। ए, यतै रोकिदिँदा हुन्छ, यता साइड।
यतै हो?
अँ, यतै।
ए,
गर्मी हो एकदमै।
गर्मी भयो, यस्तो जाडो भइरहेछ है। कति पो उठाएको थियो तपाईँको? 150 रहेछ।
160 छ, राख्नु त।
हस्, धन्यवाद।